डिभ इलिमेन्ट भनेको के हो भने सेक्सन सेक्सन ग्रुप गर्ने हो है त। जस्तै मलाई मल्टिपल इलिमेन्टहरू एउटै ग्रुपमा चाहियो भने त्यसको लागि हामी डिभ युज गर्छौँ त। जस्तै डिभ भनेको एउटा कन्टेनर जस्तो बुझ्दा हुन्छ। जस्तै अब म यहाँ के लेख्छु भने नि h1 लेख्छु होइन, हेलो there लेखेँ अरे होइन। अब म यहाँ पी लेखिदिन्छु अरे, पी लेखिदिएँ, के छ भनेर लेखिदिएँ। अब यसको आउटपुट हेर्ने हो भने यस्तो आइरहेको छ होइन। अब मलाई यो दुईवटालाई होइन एउटै बक्समा राख्नु पऱ्यो भने चाहिँ त्यसको लागि डिभ युज हुन्छ क्या, बुझ्यो? अब मलाई यो दुईवटालाई एउटै सेक्सनमा राख्नु पऱ्यो भने डिभ गरेर यसरी म राखिदिन्छु होइन। तब यो एउटै बक्सभित्र आयो क्या। डिभ भनेको कन्टेनर बुझ्दा भयो त, बेसिकली एउटा कन्टेनर हो जसले कि मल्टिपल इलिमेन्ट्सहरूलाई ग्रुप गरेर राखिदिन्छ। ठिक छ, क्लियर? अब हामी HTML class र आइडीमा।
डिभको साटोमा हामीले हाम्रो आफ्नै नाम सतीश भनेर पनि राख्न मिल्छ नि होइन?
मिल्छ, त्यो मिल्छ है।
त्यो बाई डिफल्ट डिभै लिने हो उसले होइन?
बाई डिफल्ट डिभै लिने होइन। जस्तै मैले अब यहाँ सतीश राखिदिएँ अरे है, तब यसले ग्रुप त गरिदिन्छ है होइन। अब जस्तै मैले यसलाई इन्सपेक्ट गरेर देखाइदिएँ भने
यहाँ डिभ।
यहाँ डिभ हुँदैन क्या। जस्तै यो कहाँ गयो, हेलो there छ, खै कहाँ गइरहेछ, यहाँ आइरहेछ है, यो छ। अब यहाँ सतीश नै हुन्छ, तर अब यो ब्राउजरले होइन यो जुन छ नि सतीश भनेर बुझ्दैन क्या, एज अ यसलाई टेक्स्ट जे छ त्यही रेन्डर गरिदिन्छ। यो स्ट्यान्डर्डमा छैन क्या, HTML को स्ट्यान्डर्डको ट्यागमा छैन यो जुन यो सतीश भन्ने ट्यागै छैन क्या। त्यो ब्राउजरले आफै बुझेर कि यो एउटा यो जुन छ नि यो फाइल, जस्तै यो छ नि यो फाइल, त यो ब्राउजरले बुझ्यो कि यो HTML file हो, यो भित्र आउने भनेको HTML कै ट्याग्सहरू नै आउने हो भनेर बुझ्छ क्या। तब यहाँ हामीले जे पनि लेखिदियौँ भने त्यो एज अ ट्याग नै ट्रिट हुन्छ, तर ब्राउजरले पास गरेर जे छ त्यही देखाइदिन्छ क्या है। तब जस्तै मैले यसरी पनि लेखिदिएँ भने यो पनि एज अ ट्याग नै मानिन्छ है, तर यो HTML को स्ट्यान्डर्डमा छैन त के हुन्छ, केही हुँदैन है। त्यसरी बुझ्दा भयो यो चाहिँ। अब हामी क्लास र आइडीमा थाहा छ क्लास र आइडी के हो? के
थाहा छैन।
थाहा छैन? एट्रिब्युट हो है त, एट्रिब्युट। अब एट्रिब्युट भनेको पनि थाहा छ कि नै?
एट्रिब्युट भनेको अस्ति भनेको अनुसार एट्रिब्युट भनेको प्रोपर्टिज, एलिमेन्टको प्रोपर्टिजलाई एट्रिब्युट।
ओके, के गर्छ यसले?
त्यसले प्रोपर्टिज भन्नाले अब कुनलाई बोल्ड गर्ने, कुनलाई स्टाइलिङ गर्यो होइन, एट्रिब्युटले अब त्यसको बारेमा।
होइन, एट्रिब्युट के हो भने नि इलिमेन्ट्सको जस्तै हामी एउटा यहाँ लेखौँ है होइन, जस्तै मैले h1 लेखेँ, हाई भनेर लेखेँ होइन। अब यहाँ मैले एट्रिब्युट लगाएँ भने कि त यो इलिमेन्टको छ नि बिहेभियर चेन्ज हुन्छ, कि त यो इलिमेन्टमा केही इन्फर्मेसन एड गरिदिन्छ, त्यो हो त एट्रिब्युट। एन्ड यो जहिले पनि नेम र भ्यालुको पेयरमा हुन्छ। जस्तै मैले यहाँ टाइटल भनेर दिएँ भने हेलो दिएँ होइन। यो टाइटलले के गर्छ भने नि टुल टिप जस्तो देखाइदिन्छ। जस्तै मैले यहाँ होभर गरेँ भने यसले टुल टिप जस्तो देखाइदिन्छ। त यो हाम्रो एट्रिब्युट भयो त, यसले इन्फर्मेसन एड गरिदियो है। अब बिहेभियर यसको चेन्ज भएको हेर्ने हो भने जस्तै हामी एङ्कर ट्याग लेख्छौँ होइन। अब यहाँ मैले google.com हालिदिएँ अरे है, google.com हालिदिएँ होइन। जस्तै म यो लिङ्क म यहाँ हालिदिन्छु त, यहाँ हालिदिन्छु। अब होइन यो पनि एट्रिब्युट नै हो त, एचरेफ पनि एट्रिब्युट नै हो। यसले के जनाउँछ भने यो लिङ्कमा जाने भनेर बुझिन्छ है त। जस्तै ओके, मैले यहाँ के लेखेकै छैन है त, गो टु गुगल। जस्तै अब मैले गो टु गुगल गरेँ, अब यहाँ आएर है, अब मैले यहाँ क्लिक गरेँ, यो यहीँ खुलिरहेछ नि त होइन।
अब मैले यसमा एट्रिब्युट एड गरिदिएँ भने target equal to underscore blank भनेपछि त्यसको बिहेभियरै चेन्ज हुन्छ है। यो नेक्स्ट ट्याबमा खुलिदिन्छ। जस्तै मैले टार्गेट अन्डरस्कोर ब्ल्याङ्क गरिदिएँ हैन। अब यहाँ गएर मैले यहाँ खोलेँ अरे, यो यहीँ खुलिरहेछ, यो ब्राउजरले क्यास गरिहालेको छ त। जस्तै म यसलाई हार्ड रिफ्रेस गरिदिएँ। अब मैले यहाँ गरेँ भने के भयो, बिहेभियर चेन्ज गरिदिएँ त।
बिहेभियर चेन्ज
त्यो हो एट्रिब्युट। क्लियर? एट्रिब्युट के हो भनेर। अब आइडी र क्लास पनि एट्रिब्युट नै हो है त। त यसले के क्वेसन,
के अरे, जस्तै यो बिहेभियर चेन्ज गर्यो अनि त्यसलाई के चेन्ज गर्यो भन्दाखेरि एउटा बिहेभियर
यसलाई एउटा बिहेभियर चेन्ज गरिदिन्छ एट्रिब्युटले, कि त इलिमेन्टमा इन्फर्मेसन एड गरिदिन्छ है त।
एड गरिदियो भनेको प्रोपर्टिज एड गरिदियो।
प्रोपर्टिज भन्नाले पनि इन्फर्मेसनको एच1 को बारेमा केही इन्फर्मेसन एड गरिदिन्छ कि, बुझ्यो?
जस्तै अब यसमा हामी यो क्लासहरू दिन मिल्यो, स्टाइलिङ गर्न मिल्यो, त्यो भनेको सब इन्फर्मेसन त्यो प्रोपर्टिज भयो।
एड गरिदिएको
भनेपछि इन्फर्मेसन या त प्रोपर्टिज एड गरिदियो या त बिहेभियर चेन्ज गरिदियो।
हो। अब जस्तै मैले एउटा पी लेखेँ, this is the paragraph है त, this is the paragraph, यहाँ चाहिँ this is the paragraph. अब हैन यहाँ यसो आउटपुट हेरौँ पहिला, यस्तो आइरहेछ, ठिक छ। अब क्लास भनेको के हो भने नि मल्टिपल इलिमेन्ट्सलाई हैन ग्रुप गर्नुपर्ने छ भने, जस्तै कि अहिले यहाँ जस्तै म डिभ दिएँ भने ग्रुप हुन्छ हैन। अब मलाई मल्टिपल इलिमेन्टलाई एउटै स्टाइल दिनुपर्ने छ या टार्गेट गर्नुपर्ने छ भनेपछि त्यसको लागि क्लास युज हुन्छ है त। त्यो क्लास हो। एन्ड आइडी भनेको युनिकली आइडेन्टिफाई गर्ने, बुझ्यो? जस्तै मैले इक्जाम्पल दिएँ भने स्कुल्सहरूमा हैन हुन्छ नि रेड हाउस, ग्रिन हाउस, अनि जुन जुन स्टुडेन्ट त्यसमा पऱ्यो भने, जस्तै रेड हाउसमा पऱ्यो भने रेड हाउसकै उयो हुन्छ नि त, के भन्छ ड्रेसहरू लगाएर आउँछ, रिबनहरू केही बाँधेर आउँछ नि त, त्यो है त क्लास। अब आइडी भनेको चाहिँ रोल नम्बर 1 एउटै हुन्छ नि त एउटा क्लासमा, त्यस्तो हो है त आइडी भनेको चाहिँ। जस्तै अब मैले यहाँ क्लास लेखिदिएँ प्यारा भनेर हैन। अब मैले यहाँ पी अझै लेखिदिएँ हैन। जस्तै मैले यहाँ पी लेखिदिएँ तर मैले यसो क्लास दिइनँ हैन। अब मलाई यो दुइटै प्याराग्राफको हैन कलर चेन्ज गर्नुपर्ने छ। अहिलेलाई जस्तै म कलर मात्र चेन्ज गर्नुपर्ने छ, जस्तै म एचटिएमएल पढाएर छु बट स्टाइलिङको पनि म कुरा ल्याइरहेको छु त। जस्तै मैले अब यहाँ अलिकति स्टाइल दिएर म यिनीहरूलाई हटाइदिन्छु है त, म हटाइदिन्छु यिनीहरूलाई, टेबललाई पनि हटाइदिन्छु एन्ड यो सबै हटाइदिन्छु म, ल यो सबै नै हटाइदिन्छु। जस्तै अब मलाई स्टाइल दिनु पऱ्यो भने अहिलेलाई म इनलाइन होइन इन्टरनल स्टाइल लेखिदिइरहेको छु त। जस्तै मलाई होइन दुइटै प्याराग्राफको कलर रेड गर्नुपर्ने छ भने कसरी गर्ने?
स्टाइल दिएर
स्टाइल त दिएँ होइन। जस्तै अब मलाई अब प्यारा भनेर जस्तै क्लास छ भने प्यारा भनेर यसरी डटले टार्गेट गरिन्छ है त क्लासलाई सिएसएसमा। आइडी छ भने त्यसलाई ह्यासले। जस्तै मैले अहिलेलाई कलर रेड गरिदिएँ हैन, अब यसको मात्र भयो कि अब मलाई यसको पनि बनाउनु छ एउटा कि त यसरी हामी यो क्लास छ नि यसरी दिन सक्छौँ हैन, सेम क्लास एन्ड यसको कलर रेड हुन्छ, कि त हामी यहाँ एउटा यसरी इनलाइन नै दिन सक्छौँ है त। कलर मैले रेड दिएँ, यहाँ पनि colour okay, colour style colour red दिएँ, ठिक छ। अब अहिलेलाई म यसलाई हटाइदिन्छु, सी दुइटैको कलर रेड भयो है। अब मैले यहाँ पनि यो क्लास अहिलेलाई हटाइदिएँ अरे हैन, मैले हटाइदिएँ मानौँ हैन। अब यो रेड भयो। अब मानौँ अर्को पी आयो हैन, अर्को पी आयो, अब यसको पनि कलर रेड हुनु पर्यो अरे कलर। ल अहिले मैले यसको म यहाँ टेक्स्ट लेखिदिइरहेको छु हैन, रेड कलर हुनु पर्यो त, हुनु पर्यो। ल, अब यसको पनि यो जुन छ नि यसको पनि कलर रेड हुनु पर्यो अरे। अब त्यसलाई कसरी लेख्ने त? अब एउटा छ यसरी इनलाइन नै लेख्नु पर्यो। अब यसरी गर्दै गयौँ भने एउटामा मात्र मानौँ मलाई अब पछि गएर अरे ग्रिन पार्नु पर्यो सबैको, त हामीहरूलाई एउटामा यसरी गर्दै सबैमा यसरी ग्रिन हैन, यसरी अब ग्रिन गर्दै जानु पर्यो कि। तब यसको सोल्युसनको लागि हामीहरू क्लास युज गर्छौँ है त। क्लास अब मैले यसरी प्यारा दिएँ भने यसले हैन, प्यारा मतलब प्याराग्राफ हैन, जस्तै म यसरी दिएँ, यसरी दिएँ। एन्ड अब मैले स्टाइललाई हटाइदिन्छु त, हटाइदिन्छु, यसलाई पनि म हटाइदिन्छु है। अब मैले यहाँ इन्टरनल स्टाइल दिएर डट प्यारा दिएर कलर रेड दिएँ भने सबैको कलर रेड हुन्छ है त। सी, अब मलाई एउटामा गएर चेन्ज गर्नु परेन है, एउटामा गएर चेन्ज गर्नु परेन। मलाई ग्रिन चाहियो, म यहाँ यसरी ग्रिन लेखिदिन्छु, भयो क्या त्यहाँदेखि। त यो हो क्लासको युज है, मल्टिपल एलिमेन्ट्सहरूलाई ग्रुप गर्ने काम गरिदिन्छ। ग्रुप भन्नाले पनि सेम स्टाइल दिनुपर्ने छ भने त्यसको लागि चाहिँ क्लास युज हुन्छ है। अब जस्तै मैले अब आइडी चाहिँ, अब आइडी कतिखेर युज हुन्छ भनेपछि युनिकली आइडेन्टिफाई गर्नु पर्यो है। जस्तै मैले H1 दिएँ हैन, स्टुडेन्ट 1 दिएँ, यसरी म स्टुडेन्ट 2 दिएँ, स्टुडेन्ट, ल स्टुडेन्ट म 1 दिएँ अहिले पनि है, यसमा पनि स्टुडेन्ट 1 दिएँ हैन। अब मलाई हैन यहाँ म स्टाइल पनि दिइदिन्छु यसलाई, कलर ग्रिन हैन, कलर के स्टाइल दिनुपर्ने हो मैले, स्टाइल कलर रेड, ठिक छ। स्टुडेन्ट 1 को कलर ग्रिन भयो, यो पनि रेड भयो हैन, दुइटैको कलर चेन्ज भयो ग्रिन र रेडमा। अब मलाई यस्तो स्टुडेन्ट चाहियो हैन जसको कलर ग्रिन छ भने अब कसरी पत्ता लगाउँ त हामी आइडी दिन सक्छौँ त्यसको लागि है त। जस्तै मैले यहाँ आइडी ग्रिन दिएँ हैन, आइडी यसरी रेड दिएँ, त हामी यसरी दिएर युनिकली आइडेन्टिफाई गर्न सक्छौँ के ग्रिन स्टुडेन्ट यो हो भनेर, रेड स्टुडेन्ट यो हो भनेर। जस्तै अब मैले यहाँ क्लासलाई दिएँ भने हैन, अब क्लासलाई दियो भने के हुन्छ, दुइटैको क्लास, स्टुडेन्ट लगाइदियो भने दुइटैको क्लास, अब कसको कलर के हो भनेर थाहै पाइँदैन है त। त्यसको लागि अब हामी आइडी युज गर्नुपर्ने हुन्छ। जस्तै युनिकली आइडेन्टिफाई गर्नुपर्ने छ भने कुनै पनि एलिमेन्टलाई त्यसको लागि आइडी युज हुन्छ, ठिक छ, क्लियर छ है। अब HTML बटन्समा बटन के हो त? ट्याग हो हैन, HTML कै ट्याग हो। जस्तै अब हामीलाई कुनै इन्टरेक्टिभ युआईहरू बनाउनु पर्यो भने त्यसको लागि बटन युज हुन्छ है त। जस्तै मैले कुनै बटनमा क्लिक गरेँ, जस्तै म यहाँ बटन लेखिदिन्छु त, क्लिक मी लेखिदिएँ अहिले, ठिक छ। आउटपुट हेर्ने हो भने क्लिक मी, अब मैले यहाँ यसरी क्लिक गर्न पाउँछु कि यसमा, यिनीहरूमा पाउँदिनँ कि क्लिक गर्नु। जस्तै अब मैले यसमा क्लिक गरेँ भने हैन, क्लिक गर्ने बित्तिकै के गर्ने जुन हुन्छ नि एक्सन, त त्यो हामी बटन युज गरेर दिन सक्छौँ है त। त यो एउटा ट्याग हो, त्यसरी बुझ्नु। अब हामीहरूलाई कुनै इन्टरेक्सन कामहरू गर्नुपर्ने छ भने त्यसको लागि बटन युज हुन्छ, त्यति बुझ्दा हुन्छ है त। अनि यो बटनको टाइप हुन्छ, जस्तै मैले यहाँ टाइप दिएँ भने हैन तिनवटा टाइपको हुन्छ, सबमिट, रिसेट र बटन। जस्तै मैले यहाँ बटन दिएँ भने यसरी क्लिक गर्न पाउँछु है हैन। अब जस्तै मैले यहाँ टाइप सबमिट दिएँ भने सबमिट चाहिँ कतिखेर युज हुन्छ भने फर्ममा युज हुन्छ है त। यो पनि क्लिक हुन्छ, जस्तै मैले यहाँ क्लिक गरेँ भने सबमिटमा पनि क्लिक नै हुने हो, तर यसले फर्मलाई सबमिट गरिदिन्छ कि। जस्तै यहाँ हामीले कुनै फर्म बनायौँ भने त्यसलाई सबमिट गर्ने काम गर्छ।
यो हामी लास्टमा हेर्छौँ है त, यो सम्बिट अझ हेर्छौँ है यो लास्टमा, जब हामी फर्म पढिसक्छौँ नि त्यतिखेर यो अझ हेर्नुपर्छ। अब अझ एउटा रिसेट भन्ने पनि छ है त। अब रिसेटले के गर्छ भनेपछि जस्तै हामीले फर्म भ्यालुजहरू, जस्तै फर्म बनायौँ, फर्ममा कुनै भ्यालु एड गऱ्यौँ, अब यहाँ रिसेट क्लिक गरिदियौँ भने त्यो फर्मको भ्यालुहरू उठिदिन्छ क्या, रिसेट हुन्छ बेसिकली पुरै फर्मै। त्यसरी बुझ्दा भयो त। अब यहाँसम्म बुझ्यो। अब इनपुटमा आऊँ है त। इनपुट जस्तै अब इनपुट भनेको अब युजरको डेटा लिनु पऱ्यो भने केही क्वेसन? ओके, इनपुट भनेको के भने कुनै युजरको होइन डेटा लिनु पऱ्यो भने, जस्तै हामी हेर्छौँ नि कतै फर्म भर्नु जान्छौँ, जस्तै अब कलेजै जान्छौँ, त्यहाँ हामी फर्महरू भरिरहन्छौँ नि। डिजिटल फर्म भर्नु पऱ्यो भने, जस्तै ब्याङ्कमै एकाउन्ट खोल्नु पऱ्यो भने डिजिटल त्यहाँ हुन्छ नि त फर्महरू लेख्छौँ नि डाटा हो त, त्यसको लागि इनपुट युज हुन्छ है त। जस्तै मैले इनपुट दिएँ है, एन्ड यसको टाइप टेक्स्ट छ त, अब म यहाँ लेख्न पाउँछु क्या, यसरी यहाँ म हेलो भनेर यसरी लेख्न पाउँछु, हेलो भएछ हेलो यसरी म लेख्न पाउँछु यहाँ है त। है त इनपुट भनेको बेसिकली युजरको डेटाहरू लिने हो है त। एन्ड यो यसको पनि टाइप्स डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हुन्छ। जस्तै अहिले मैले यहाँ टेक्स्ट लेखिदिएको छ होइन, जस्तै अब मैले यहाँ अझ इनपुट इमेल दिएँ भने अब यसमा इमेल मात्र मैले लेख्नुपर्ने हुन्छ क्या। जस्तै मैले यहाँ टेक्स्ट यसरी लेखिदिएँ भने यो भ्यालिड हुँदैन है त, यहाँ मैले इमेल नै लेख्नुपर्ने हुन्छ। यो अहिले टाइप्स पढौँ होइन, त्यहाँदेखि जब हामी फर्ममा जान्छौँ त्यहाँदेखि यसको भ्यालिडेसन्सहरू पनि हेर्नुपर्छ है। टेक्स्टमा हामी टेक्स्ट मात्र लेख्न पाउँछौँ, नम्बरहरू जे पनि लेख्न पाउँछौँ है त। टेक्स्ट इनपुट टाइपमा यसमा इमेलमा चाहिँ इमेल नै लेख्नुपर्ने हुन्छ। त्यसै गरी पासवर्ड छ है, जस्तै मैले इनपुट टाइप पासवर्ड दिएँ भने अब यो जस्तै हामी यहाँ टाइप गरिरहेको छौँ, यहाँ टाइप गरिरहेको छौँ, देखिरहेको छ नि त होइन। अब पासवर्ड हामीले टाइप गऱ्यौँ भने यो देख्दैन है त, किनभने यसको टाइप पासवर्ड हो है त, यो इनपुटको टाइप है। त्यसै गरी नम्बर छ, जस्तै अब मैले यहाँ नम्बर दिएँ भने त्यहाँ नम्बर मात्र टाइप गर्नु पाउँछ है त। जस्तै मैले नम्बर दिएँ है त, अब मैले यहाँ जस्तै म यहाँ टेक्स्ट टाइप गरिरहेको छु, टाइप भइरहेको छैन है त है। जस्तै अब मलाई यहाँ नम्बर नै टाइप गर्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँ एउटा के क्यास छ, यसमा अब हामी ई पनि लेख्न पाउँछौँ कि, ई त नम्बर होइन, किन लेख्न पाएँ ई? बेसिकली अब 10 to 2 power जान्छ, त्यो लग हुन्छ नि, लग हो त, त्यसलाई रिप्रेजेन्ट गर्छ कि त्यो ईले चाहिँ है, त्यस्तो नै हुन्छ त्यो। अब यहाँ क्यास नै छ है त, जस्तै ई लेख्न पाउँछ, ई बाहेक अरू लेख्यौँ भने पाउँदैन है, नम्बरै लेख्नुपर्ने हुन्छ हामीलाई है।
ई मात्रै लिने हो, अरू कुनै?
ई मात्र लिने हो, यहाँ ई मात्र लिने हो है। जस्तै हुन्छ नि यस्तो पावर दिन्छ नि, त्यसको यो साइन हो क्या त्यो ई भनेको चाहिँ त्यस्तै हो। अब यहाँ मैले नम्बर लेखेँ भने मात्र है, ठिक छ। अब चेकबक्स छ, जस्तै मैले यहाँ इनपुटको दिएँ चेकबक्स, जस्तै अब यहाँ चेकबक्स है, म के बन्न लागेको थिएँ, म पर्ख ल पहिला यो चेकबक्स बुझाइदिन्छु अनि म भन्छु है त। यो चेकबक्स भनेको चाहिँ जस्तै अब हामीलाई मल्टिपल हुन्छ नि भ्यालुजहरू लिनु पऱ्यो अरे, जस्तै अब हुन्छ नि यहाँ चेकबक्स, म अझै एउटा चेकबक्स बनाइदिन्छु। अब यहाँ म लेखिदिन्छु फ्रुट्सहरूको नाम, ल बनाना है, यहाँ म पी लेखिदिन्छु बनाना, यहाँ म एप्पल, ओके एप्पल लेखिदिएँ होइन। म चाहिँ एउटा के दिउँ बनानाको नाम, ल अहिले यो दुईवटै राखौँ होइन। जस्तो मलाई यो दुईवटै, यो त यहाँ आएको, म यहाँ बिआर लगाइदिन्छु है त अहिलेलाई। कहाँ लगाएँ मैले बिआर, यहाँ लाउनु पर्ने हो मैले, यो तल आउँछ मलाई। अब यो बनानाको है त, यहाँ चेक गरेँ, यो पनि अब मलाई दुइटै लिनुपर्ने छ भने त्यही यसरी हामी चेक बक्स लेख्न सक्छौँ है त। यति बुझ्नु कि होइन, जस्तै अब मल्टिपल भ्यालुजहरू हामीलाई लिनुपर्ने छ युजरबाट, त्यतिखेर चेक बक्स युज हुन्छ है त। जस्तै अब हुन्छ नि are you married sometime त्यस्तो हुन्छ नि फर्ममा, त त्यस्तो खालमा चाहिँ यस्तो चेक बक्सहरू युज हुने है त। एन्ड अब हामी के हेरौँ, रेडियो। जस्तै अब मल्टिपल भ्यालुज छ होइन, रेडियो पहिला अब म यहाँ बनाइहाल्छु। इनपुट टाइप रेडियो, मैले यहाँ स्प्यान लेखिदिन्छु त, मानौँ मेल, ठिक छ, मेल फिमेल अदर अदर है। अब जस्तै अब मलाई अब यो जुन छ नि मल्टिपल भ्यालु छ नि त होइन, जेन्डर भनेर दिएँ, जेन्डर भनेको मल्टिपल छ नि होइन, त यो रेडियोले के गर्छ भने नि एउटा मात्र सिलेक्ट गरिदिन्छ कि है। त अब यहाँ मल्टिपल सिलेक्ट भइरहेछ,
अनसेलेक्ट भइरहेछ नि है,
जस्तै त्यो त अनसेलेक्ट पनि भइरहेको छैन एन्ड मल्टिपल सिलेक्ट भइरहेछ, किन त? जस्तै हामी यहाँ चेक बक्समा यसरी अनसेलेक्ट हुन्छ है, यो अनसेलेक्ट पनि अहिले चाहिँ भइरहेको छैन होइन।
चेकबक्स अनसेलेक्ट हुन्छ, यो हुँदैन।
एन्ड रेडियोले के गर्छ भने चाहिँ एउटा भ्यालु मात्र सिलेक्ट गरिदिन्छ है त। अब यहाँ तर मल्टिपल भइरहेछ त किन थाहा छ? किन भने नि यसको नेम छैन है त। जस्तै यो छ नि इनपुटहरूको नेम छैन कि है। अब मलाई एउटा भ्यालु सिलेक्ट गर्नुपर्ने छ भने त्यसको लागि मैले नेम दिनुपर्ने हुन्छ एन्ड नेम पनि यो सेम दिनुपर्ने हुन्छ है त, यो तिनवटै इनपुटको। जस्तै अब मैले यहाँ जेन्डर गरिदिएँ, यसको पनि नेम जेन्डर गरिदिएँ, अब एउटा मात्र सिलेक्ट हुन्छ है। जस्तै मैले मेललाई गरेँ यो भयो, म फिमेललाई गर्छु भने फिमेल मात्र हुन्छ है, अदरमा गऱ्यो भने अदर।
नेमलाई के भन्ने, आइडी भन्ने कि के नेमै भन्ने?
नेम नै हो है त। जस्तै बेसिकली के हो भने नि यो इनपुटको नेम हो क्या है। जस्तै अब हामी
यसलाई एट्रिब्युट भन्ने।
यो एट्रिब्युट नै हो है त। यो इनपुटको नेम के हो त? जेन्डर हो है। अब जब यो फर्ममा जब हामी युज गर्छौँ नि, तब यो जुन छ नि जेन्डरको भ्यालु के हुन्छ त है, त यहाँ यसरी हामी टिक गर्दै जान्छौँ है त। अहिले म आउँछु यसमा पनि, यसको जुन के भन्छ एट्रिब्युट्सहरू छ नि त्यसमा पनि आउँछ है त। नेम भनेको चाहिँ यो इनपुटको नेम के हो त्यति हो। अनि मैले भ्यालु पनि म यदि भनिदिएँ भने भ्यालु पनि हुन्छ, जस्तै यसको यसरी मेल हुन्छ है त। अब जब हामी फर्म सबमिट गर्छौँ नि त नेमको भ्यालु जस्तै मैले यहाँ यो सिलेक्ट गरेर अब सबमिट गरिदिएँ भने नि त नेमको भ्यालु यो मेल हुन्छ है त। यो जेन्डरको भ्यालु, सरी जेन्डरको भ्यालु मेल हुन्छ। किनभने मैले मेलमा सिलेक्ट गरेर फर्म सबमिट गरिरहेको छु त, त्यसरी बुझ्नु। एन्ड है यहाँसम्म क्लियर छ रेडियो बटन है, रेडियो बटन होइन रेडियो इनपुट।
ठिक छ, ठिक छ।
अब हामी के हेरौँ, रेडियो हेरिसक्यौँ, फाइल अब हेरौँ है त। अब फाइलले के गर्छ भने जस्तै अब हामीलाई कुनै कुनै ठाउँमा जस्तै फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ, भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ, त त्यसको लागि इनपुट टाइप फाइल युज हुन्छ है त। जस्तै मैले इनपुट दिएँ, अब यसको टाइप फाइल दिएँ है, त यो यसरी आउँछ चुज फाइल। मैले यहाँ क्लिक गरेँ भने यहाँ फाइल सिलेक्ट गर्ने यसरी आउँछ। अनि यसरी कुन चाहिँ फाइल सिलेक्ट भयो भनेर यहाँ देखिन्छ है त। जस्तै मैले अडियो गरिदिएँ भने यहाँ अडियो फाइल सिलेक्ट हुन्छ है। त अब मलाई यहाँ भ्यालिडेसन लाउनु पऱ्यो भने मलाई इमेज मात्र चाहियो, अडियो चाहिएन, त त्यसको लागि अब हामी यहाँ यसरी एक्सेप्ट भनेर दिन सक्छौँ है त, एक्सेप्ट भनेर। एन्ड अब मलाई इमेज मात्र चाहियो अरे है, इमेज मात्र चाहियो। अब इमेज एसपिजी होस्, पिएनजी होस्, सबै टाइपको चाहियो भने स्ल्यास स्टार है। अब मैले यहाँ सिलेक्ट गरेँ भने अब यहाँ हेर है, इमेजको मात्र म सिलेक्ट गर्न पाइरहेको छु कि, अघि म अडियो पनि सिलेक्ट गर्नु पाइरहेको थिएँ, तर अहिले पाइरहेको छैन कि है। अब म अहिले अब म यो हटाइदिएँ भने हेर है, मैले यो हटाइदिएँ होइन, यहाँ मैले क्यान्सल गरेँ एन्ड म यहाँ चुज फाइल गरेँ भने यो पनि जेएस फाइल पनि सिलेक्ट गर्नु मिलिरहेछ, MP3 पनि सिलेक्ट गर्नु मिलिरहेछ कि। अब मैले यहाँ एक्सेप्ट, अब मलाई कुन चाहिँ टाइपको फाइल एक्सेप्ट गर्नुपर्ने छ भने त म यसरी एक्सेप्टमा दिन सक्छु है त, इमेजको सबै।
इमेजको सबै।
अब मलाई अडियो चाहियो भने अडियो यसरी म दिन सक्छु कि है।
अडियो।
त अब यो अडियोको मात्र आउँछ, अडियो मात्र भयो अहिले, इमेजहरू छैन कि। अब भिडियोको चाहियो भने यहाँ भिडियो लेखिदिनु होइन, भिडियो लेखिदिनु, भिडियो मात्र सिलेक्ट हुन्छ है त। जस्तै मैले यहाँ यसरी गरेर यहाँ गरेँ भने भिडियो कहाँ छ, अब यो यसरी यो भिडियो मात्र सिलेक्ट हुनु छ है त है। एन्ड अब यो भिडियोको अब जस्तै यहाँ MP4 छ नि त, जस्तै MOV छ होइन, अनि यहाँ MP4 छ। मलाई अब MP4 मात्र चाहियो भने पनि यसरी म MP4 मलाई मात्र चाहियो भन्न पनि पाइयो कि है। मैले यहाँ यसरी गरिदिएँ, यहाँ चुज गरेँ भने यहाँ म कहाँ गयो, MP4 मात्र म चुज गर्न पाउँछु कि। अब MOV जुन थियो हाम्रो त्यो गयो कि है, MP4 मात्र म सिलेक्ट गर्न पाउँछु कि, MOV अघि थियो नि त होइन है। त यसरी हुन्छ है त, एक्सेप्टले चाहिँ त्यसरी काम गर्छ। अब छ कलर है, जस्तै अब इनपुट टाइप कलर छ, इनपुट टाइप कलर जस्तै अब कलरहरू सिलेक्ट गर्नु पऱ्यो भने है, यसरी कलर सिलेक्ट गर्नु पऱ्यो भने इनपुट टाइप कलर है, क्लियर छ यहाँसम्म। त्यसै गरी इनपुट टाइप रेन्ज छ, जस्तै अब मलाई हुन्छ नि त, अब यसरी स्लाइडर टाइपको आउँछ है त यो। ओके, इनपुट टाइप यहाँ नेम आइडी सबै आइदियो। इनपुट टाइप रेन्ज, रेन्जमा यसरी आउँछ है त यो है। यसको मिन म्याक्स भन्ने हुन्छ। जस्तै मलाई म्याक्स 100सम्म मात्र चाहियो भने यहाँ 100सम्म मात्र हुन्छ है त। अहिले थाहा लागिरहेको छैन होइन, जब हामी यसको यो स्लाइड भइरहेछ नि, यो भनेको म्याक्सिमम् 100सम्म मात्र जान्छ भनेको है त। अहिले थाहा लागिरहेको छैन, बुझ्नु कि यसले म्याक्स 100सम्म मात्र जान्छ भनेर बुझ्नु है त। एन्ड मिन पनि हुन्छ है, मिन मैले 0 गरिदिएँ भने है मिनिमम 0सम्म, जस्तै मिनिमम अब 5 हुनु पऱ्यो भने है। अब यहाँ अहिले
होइन, रिफ्रेस हान, रिफ्रेस हान।
त्यही त रिफ्रेस त मैले गरेँ होइन,
त्यो 500 हो।
अहिले थाहा लागिरहेको छैन के।
होइन, रिफ्रेस हान है, कति छ त? होइन, ल यहाँ 8।
है अहिले यो लागिरहेको छैन।
अब यहाँ त्यो 10 गर, के अरे 15 गर।
ल मैले 15 राखिदिएँ,
अब रिफ्रेस हान, सर्दैन होइन?
सर्दैन। यो जब हामी फर्म भ्यालु सबमिट गर्छौँ नि फर्म, त्यतिखेर थाहा हुन्छ कि है। त्यसै गरी डेट छ, टाइम छ है। अब म यो डेट र टाइम भनिदिन्छु, त्यहाँदेखि अरू चाहिँ अब आफै इम्प्लिमेन्ट गर्नु है त। इनपुट टाइप डेट गऱ्यो भने अब यहाँ म यसरी डेट सिलेक्ट गर्न पाउँछु है, यसरी डेट सिलेक्ट गर्न पाउँछु इनपुट टाइप। त्यसै गरी अब हाम्रो के छ, इनपुट टाइप रेन्ज छ, रेन्ज त भनिसकेँ, टाइम छ। म यहाँ यसरी गरेँ भने यहाँ टाइम म सिलेक्ट गर्न पाउँछु कि कति बज्यो, त्यसरी म यहाँ टाइम सिलेक्ट गर्न पाउँछु है। यहाँसम्म क्लियर छ। अब यो URL tel and search explore गर्ने है त। अब हामी इनपुटको एट्रिब्युट्स हेरौँ, के के छ त एट्रिब्युट्स। मैले यहाँ नेम त भनि नै दिइहालेँ, भ्यालु पनि भनि नै हालेँ, फेरि नै म भन्छु है। जस्तै अब मलाई अहिले यहाँ म इन्सपेक्ट गरेर दिएको छु, पहिले हामी इन्सपेक्ट गरेर हेरौँ। अलरेडी इन्सपेक्ट नै छ त। जस्तै यहाँ जुम गरिदिन्छु, यो पनि जुम एन्ड यो पनि जुम, ठिक छ। हटाइदिएँ मैले, इलिमेन्टमा आउँछु। अब म के गर्छु भने चाहिँ इनपुट होइन, यहाँ टाइप टेक्स्टै जस्तै अब यहाँ हेर्ने, यो पुरै मिस्यो, म यसलाई कमेन्ट गरिदिन्छु ल। यहाँ पनि कमेन्ट, यो पनि कमेन्ट, कमेन्ट, यहाँसम्म ठिक छ। माथिको पनि कमेन्ट, यो पनि कमेन्ट है त। अब यहाँ हेर्ने, यो इनपुट टाइप टेक्स्ट छ होइन, यसको ल म यो पनि अलिक जुमै गरिदिन्छु। ल इनपुट टाइप टेक्स्ट छ होइन, अब यहाँ म लेख्न पाइरहेको छु, ठिक छ होइन। अब मैले यहाँ भ्यालु इक्वल टु दिएँ भने हैन, हेलो भनेर दिएँ भने अब यो इनपुटमा हैन हेलो भनेर लेखेर आउँछ है त अलरेडी। यो के हो? यो इनपुटको भ्यालु हो है। त्यसरी बुझ्नु है। अब म यहाँ जे पनि लेख्न पाइएँ, सतीश दिएँ भने अब यहाँ सतीश आउँछ, त्यो भ्यालु हो। त्यसै गरी प्लेस होल्डर छ।
प्लेस
प्लेस होल्डरले के गर्छ भने नि यो हिन्ट दिन्छ क्या एउटा, हुन्छ नि अब हिन्ट, जस्तै सजेसन कि यहाँ के लेख्ने भनेर सजेसन त होइन, इन्डिकेट गरिदिन्छ क्या है।
के को लागि यो त्यो ठाउँ हो भनेर।
यस, त्यसको लागि जस्तै इन्टर your name भनेर दिएँ भने है, अब अहिले त सतीश छ, अब मैले यो हटाइदिएँ भने इन्टर your name भनेर आउँछ।
त्यो उडाइदियो।
त यो के हो? प्लेस होल्डर है। त्यसै गरी रिक्वायर्ड छ हैन। अब रिक्वायर्ड गऱ्यो भने अहिलेको रिक्वायर्ड, यो रिक्वायर्ड हामी फर्म पढ्दाखेरि हेर्नुपर्छ है। यो रिक्वायर्ड, ल अहिलेलाई रिक्वायर्ड भनेको बेसिकली यो इनपुटको भ्यालु मलाई चाहियो नै चाहियो भनेको है त। यो इनपुट इम्पिटी हुनु भएन है, त्यो हो। त्यसै गरी अब रिड ओन्ली छ, जस्तै मैले यहाँ भ्यालु रिलोड गरेँ, सतीश छ होइन। अब म यहाँ यसरी चेन्ज गर्न पाइरहेको छु नि त होइन। तब यो चेन्ज गर्न नदिनलाई हामी यसरी रिड ओन्ली लेख्न सक्छौँ कि है। अब यो यहाँ चेन्जै भइरहेको छैन कि, म यहाँ सिलेक्ट गरेर टाइप गरिरहेको छु, यहाँ चेन्जै भइरहेको छ है। तब रिड ओन्लीले के गर्छ, हामीहरूलाई इनपुटलाई चेन्ज गर्नु दिँदैन है। त्यसै गरी डिसेबल्ड छ। अब डिसेबल्ड भनेको डिसेबल्ड है त। अनि यसको कलर पनि हेर त, हेर्नु है, कलर पनि हेर्नु त डिम भइसक्यो। डिसेबल भनेको डिसेबल हो भनेको है। यो लाइक यो जुन छ नि क्लिकेबल छैन या के भन्छौँ नि एडिटेबल छैन भनिदिउँ न। रिड ओन्लीले पनि त्यही गर्छ है। त अब म्याक्स लेन्थ भन्ने छ, जस्तै कि अब यो इनपुटमा कति म्याक्सिमम आउन सक्छ, कति क्यारेक्टर होइन, त्यसरी बुझ्दा भयो त। जस्तै मैले यहाँ अहिले 10 दिएँ, डिसेबल र रिक्वायर्ड पनि हटाइदिएँ होइन, यो छ है। अब म्याक्स, I think Max होइन, म्याक्स लेन्थ होला है। यो म्याक्स भनेको नम्बरमा आउँछ है। जस्तै अब मैले यहाँ सतीश दिएँ, 10वटा क्यारेक्टरभन्दा बढी लेख्नै पाउँदिनँ कि म। म्याक्स लेन्थको काम त्यो हो। जस्तै मैले 1 2 3 4 5 6 7 8 9 एन्ड 10, अब योभन्दा म बढी टाइप गर्नु खोजेँ भने टाइप गर्नु दिँदैन है त। त म्याक्स लेन्थको काम के हो, म्याक्सिमम् कतिवटा क्यारेक्टर लिने त त्यो हो है त। अब आम हामी लेबल्स एन्ड टेक्स्ट एरियामा, जस्तै अब मैले यहाँ इनपुट लेखेँ होइन, अब यो इनपुटलाई लेबल गर्नु पऱ्यो भने त्यसको लागि लेबल युज हुन्छ है त। जस्तै मैले अहिलेलाई यसलाई पनि हटाइदिएँ होइन। अब यहाँ म इनपुट दिएँ, इनपुटको टाइप टेक्स्ट, त्यसै गरी मैले यहाँ प्लेस होल्डर दिएँ, इन्टर your name, ठिक छ। इन्टर your name आयो। अब मलाई यहाँ लेबल दिनुपर्ने छ भने त्यसको लागि म यसरी लेबल दिनुपर्ने हुन्छ है त। यो फर्ममा अहिले आउँछौँ हामी, अहिलेलाई म यहाँ हटाइदिएँ, ठिक छ। नेम भनेर दिएँ, नेम भनेर दिएँ है। यहाँ अब यसरी आयो साइड बाई साइड। अब नेम भयो। अब त्यसै गरी म इमेल लिन्छु, म यसलाई नै कपी गर्छु होइन। अब यहाँ म इमेल लिन्छु है त, यसको टाइप म इमेल गरिदिन्छु एन्ड इन्टर your email पनि गरिदिन्छु है त। त्यसै गरी म यहाँ बिआर दिएँ, यो आयो यसरी। एन्ड म अझ एउटा बिआर दिन्छु ताकि स्पेस बनोस् है। एन्ड म यहाँ बटन पनि दिइहाल्छु एउटा है त, बटन ल सबमिट भनेर दिइहालेँ है, सबमिट। यहाँ पनि म बिआर दिएँ, बिआर एन्ड बिआर, ठिक छ। यहाँ यसरी आयो। अब मैले यहाँ सबमिट गरेँ भने यसले केही हुँदैन है त। यो फर्ममा हेरौँला, जस्ट मैले यतिकै राखिदिएँ अहिले। अब म के भनिरहेको थिएँ, लेबल है। जस्तै लेबल छ नि, अब यो लेबल छ नि, यो इनपुटको के भन्छ लेबललाई, यो इनपुटको ट्याग जस्तो बुझौँ न, यो कुन चाहिँ भ्यालु लिने भनेर। जस्तै प्लेस होल्डरले त भनि नै रहेछ, हिन्ट दिइ नै रहेछ, तर अब मैले यहाँ केही प्लेस होल्डर दिइनँ भने होइन, जस्तै मैले यहाँ केही प्लेस होल्डर दिइनँ भने कसरी बुझ्ने त यहाँ के लेख्ने भनेर, त त्यसको लागि लेबलहरू युज हुन्छ है। अब यसमा इमेल चाहियो भनेर हो है त। त्यसै गरी अब यहाँ मैले यो हटाइदिएँ भने त अब यहाँ नेम हो भनेर यो लेबलले बुझिन्छ है। अब फरमा है त, जस्तै यहाँ मैले फर लेखिरहेको थिएँ। अब फरले के गर्छ भने नि, यो लेबल होइन कुन चाहिँ इनपुटको लागि हो भनेर बुझिन्छ है त। अब यहाँ फरमा आइडी दिनुपर्ने हुन्छ त, इनपुटको आइडी। जस्तै मैले यहाँ नेम दिएँ, यहाँ आइडी पनि म नेम दिएँ है, जस्तै नेम दिएँ होइन लेबल। अब मैले यहाँ क्लिक गरेँ भने नि होइन, यो इनपुट फोकस हुन्छ क्या। जस्तै मैले यहाँ क्लिक गरेँ, फोकस भयो त लेबलले कनेक्ट गर्ने काम गर्छ क्या फरले, सरी फरले चाहिँ यो लेबल कुन चाहिँ इनपुटको हो भनेर कनेक्ट गर्ने काम गर्छ। जस्तै अब मैले यहाँ आइडी नदिइकन म यसको आइडी यहाँ दिइहालेँ भने होइन,
त्यहाँ क्लिक गर।
अब मैले यहाँ क्लिक गरेँ भने इमेल फोकस भइदिन्छ क्या। जस्तै मैले यहाँ क्लिक गरेँ, इमेल फोकस भयो क्या। अब यहाँ यसरी इमेल लेख भनेर यसरी हो है त, फरले कनेक्ट गर्ने काम गर्छ है त। एन्ड यहाँसम्म क्लियर छ के कस्तो हो भनेर फर लेबलहरू सबै होइन। अब आम हामी टेक्स्ट एरियामा है, जस्तै अब यहाँ त हामी टेक्स्ट लिइरहेको छौँ एउटा
फरमा जस्तै फर नेम राखेको छ नि होइन, त्यो आइडीकै राख्नुपर्ने हो कि जे राख्दा पनि भयो? फर सतीश भनेर राख्दा पनि हुन्छ।
फर सतीश राख्यो भने होइन, यहाँ आइडी पनि सतीश नै दिनुपर्ने हुन्छ है।
सतीशै हुनु पऱ्यो, त्यहाँ आइडी हुने भयो, फरमा चाहिँ आइडी हुने।
आइडी फरमा चाहिँ आइडी राख्नु पर्यो, जुन आइडी छ त्यही आइडीको भ्यालु दिनु पर्यो बेसिकली बुझौँ न है। क्लियर छ यहाँसम्म? मैले यहाँ सतीश लेखिदिएँ, यहाँ गएर पनि यहाँ क्लिक हुन्छ, फोकस हुन्छ क्लिक गऱ्यो भने चाहिँ है। अब मैले यहाँ होइन, यहाँ त अब जस्तै एउटा यसरी लेख्न पाइरहेको छु, अब म इन्टर गरिरहेको छु भने यहाँ लेख्नै पाइरहेको छैन कि, तल तल आइरहेको छैन कि है। यो इनपुटमा जस्तै मैले इमेलमा त इमेल मात्र लेख्नुपर्ने हुन्छ। एन्ड यहाँ म एउटा मिस गरिरहेको छु, म के पढाउँछु भने यो रिक्वायर्ड भनिरहेको थिएँ। ओके, यो फर्ममा म पढाउँछु है त, टेक्स्ट एरिया, सरी है। अब टेक्स्ट एरियामा जस्तै मैले यहाँ टेक्स्ट लेखेँ नि त होइन, यहाँ म टेक्स्ट लेखिरहेको छु, अब म इन्टर क्लिक गरेँ भने तल तल आइरहेको छैन नि त, त्यसको लागि टेक्स्ट एरिया युज हुन्छ है त। जस्तै मैले यहाँ लेबल दिएँ, मेसेज यसरी दिएँ होइन, यहाँ मेसेज भनेर लेखिदिएँ, मेसेज एन्ड अब यो टेक्स्ट एरिया भनेर दिएँ भने आइडी र यहाँ नेम आइरहेको छ। यहाँ हामी अहिले यो नराख्दा नै हुन्छ एचटिएमएलमा। जस्तै अब ल यति राख्दा भयो त। मैले यहाँ यसरी गरेँ, यहाँ क्लिक गरेर इन्टर गरेँ, तब यो यसरी हामी इन्टर गर्न पाइरहेको छौँ क्या है। अब यहाँ यसरी गऱ्यो भने यसको भ्यालुहरू छ। अनि बाई डिफल्ट यसरी आइरहेछ, यति मात्र हाइट आइरहेछ। त्यसको लागि हामी रोज भन्ने हुन्छ है, रोज भनेर जस्तै मैले 4 दिएँ भने अब यो बढेर आउँछ है। बाई डिफल्ट अब 1 हुन्छ है, बाई डिफल्ट 1 हुँदैन, 1 हाल्यो भने यसको हाइट कम हुन्छ है त। अब मैले यहाँ 3 हालिदिएँ भने यसको हाइट बढ्छ। मैले यहाँ यसरी क्लिक गरेँ, इन्टर गरेर म लेख्न पाउँछु क्या। टेक्स्ट एरिया यसको लागि युज हुन्छ है त। क्लियर छ यहाँसम्म? रोज अब यहाँ कोल्स पनि छ, अब एक्सप्लोर गर्ने कोल्स के हो भनेर म फर्म है, अब फर्म हेरौँ, ठिक छ यहाँसम्म। अब म के गर्छु भने नि यसलाई म कमेन्ट गरिदिन्छु है।
इनपुटको हामी I think इनपुटको टाइप हेरेनौँ जस्तो लाग्यो मलाई। ल ठिकै छ, इनपुटको टाइप्स पनि हेरि नै सक्यौँ I think. Okay, हेरि नै सक्यौँ है। म यहाँ फर्म दिन्छु अहिलेलाई। एक्सन अहिले के हो भनेर नजानु है, जस्ट फर्म ट्याग हुन्छ। जस्तै अब फर्म कतिखेर युज हुन्छ नि, जस्तै अब लगइन गर्दाखेरि होइन, इमेल र पासवर्ड चाहियो मलाई, कन्ट्याक्ट फर्म बनाउनु पऱ्यो भने चाहिँ म फर्मको युज गर्छु है त। जस्तै अब म लेबल लेख्छु यहाँ, यहाँ नेम चाहियो,
केही कुरा डाटा सेभ गर्नु पऱ्यो भने फर्म युज गर्नु।
युजरबाट डेटा लिनु पऱ्यो भने चाहिँ फर्म युज हुन्छ है त। इनपुट टाइप टेक्स्ट, म आइडी पनि यसको नेम दिएँ है। अब यहाँ हेर्ने हो भने यसरी आइरहेछ। म अब इन्टर गरेर लेबल यसलाई नै म कपी गरिदिन्छु है त। जस्तै अब म यहाँ कपी गरेँ होइन, नेम आइरहेछ, म यहाँ इमेल लेखिदिन्छु त। इमेल यसको पनि टाइप इमेल नेम, यो नेम ल इमेल है त,
स्पेलिङ।
इमेल। यो स्पेलिङ चेन्ज गलत हुँदाखेरि पनि केही फरक पर्दैन। एन्ड इमेल, अब मलाई फोन नम्बर लिनु पऱ्यो हैन, फोन, यहाँ म फोन लेखिदिन्छु, फोन एन्ड आइडी पनि फोन लेखिदिन्छु, यसको टाइप म नम्बर दिन्छु है। अब म यहाँ एउटा बटन लगाइदिन्छु, बटन सबमिट, सबमिट भनेर लगाइदिएँ। म यसलाई फर्मेट गर्छु है त, राइट क्लिक गरेर फर्मेट डकुमेन्ट पनि गर्न सक्छु। अब यसको आउटपुट हेरौँ, यस्तो यस्तो आइरहेछ। अब म के गर्छु, यहाँ बिआर बिआर लगाइदिन्छु है त, बिआर बिआर, यसरी स्पेस भयो। त्यसै गरी म यहाँ पनि बिआर बिआर दिन्छु, बिआर भनेको ब्रेक है। यहाँ पनि म बिआर बिआर लगाइदिन्छु आयो है। एन्ड अब म यहाँ सबमिट गरेँ भने यो सबमिट भइरहेछ है, नोटिस गर्नु यहाँ रिलोड भइरहेछ है। अब मैले यसलाई फर्ममा हालिनँ भने चाहिँ, जस्तै अहिले म यसलाई हटाइदिएँ, यो सबमिट हुँदैन है, यो रिलोड पनि हुँदैन है। सी म यहाँ क्लिक गरिरहेको छु, रिलोड भइरहेको छैन, के पनि भइरहेको छैन है त। तब मलाई डेटा लिनुपर्ने छ भने चाहिँ फर्मभित्रै हाल्नुपर्ने हुन्छ है त। म यहाँ सबमिट गरेँ भने यो रिलोड भइरहेको छ है। त अब म के भनिरहेको थिएँ, के हेर्नु लागेको थिएँ भने रिक्वायर्ड है त। जस्तै अहिले त्यो यत्तिकै भइरहेछ नि त होइन, मैले यहाँ क्लिक गरेँ होइन, यो रिलोड भइरहेछ है, नोटिस गर्ने, ठिक छ। अब मैले यहाँ होइन, मलाई नेम त चाहियो नै चाहियो, मैले रिक्वायर्ड गरिदिएँ अरे होइन। अब म सबमिट गर्छु भने यो सबमिट हुँदैन है त, रिक्वायर्ड फिल्ड भनेर समथिङ आउँछ है त, please fill out this field भनेर भनिरहेको छ। यो यसले मलाई सबमिट गर्नु दिइरहेको छैन है त, त रिक्वायर्डको त्यो काम हो है। एन्ड त्यसै गरी रिक्वायर्ड नै हेर्ने भनेको थियौँ हामी फर्ममा है, यो पनि हेऱ्यो। एन्ड अब यो इमेलको पनि म टाइप इमेल गरिदिएको छु अहिले। जस्तै मैले यहाँ हेलो भनेर दिएँ। अब इमेलको फर्मेट त सबैलाई थाहा छ, म हेलो दिएँ, एट the rate म यो मात्र लेखिदिएँ त, he भनेर मात्र लेखिदिएँ, फोन नम्बर अब जे पायो त्यही लेखिदिएँ। अब म सबमिट गरेँ भने यसले के गर्छ, इनपुट टाइप इमेलले इमेल नै चाहियो त्यहाँ, इमेल बाहेक अरू केही हुनु हुँदैन भन्छ है त। मैले यहाँ सबमिट गर्नु खोजेँ भने के भनिरहेछ, please include an at the rate in the email address, he is missing an at the rate. अब मैले यहाँ एट the rate लगाइदिएँ है। अब म यहाँ सबमिट गर्नु खोज्छु, यो भइरहेको छैन है। अब यहाँ मलाई यो पछि केही लेख भनिरहेको छ, जस्तै मैले यसरी लेखिदिएँ, अब डट कम पनि लेखिदिएँ भने ओके, ल डट कम नलेखे पनि है, I think यो सबमिट हुन्छ जस्तो लाग्छ मलाई।
डट कम नलेख्नु।
सबमिट भयो है। त यसले के गर्छ भने प्रोपर जुन भ्यालिडेसन हुन्छ नि, प्रोपर जुन हुनुपर्ने हो इमेलको फर्मेट, त्यो चेक गर्दैन है त। जस्ट यसले के चेक गर्छ, यो हुनु पऱ्यो, @ हुनु पर्यो। अनि यो पछि यो डोमेन, यो इमेलको फर्मेट हो है त। यो पछि यहाँ डोमेन हुन्छ भनेर है, कुन चाहिँ त्यो भनेर यसरी मात्र यति चेक गर्छ। सबमिट गऱ्यो भने यहाँ नेम रिक्वायर्ड भनेर सबमिट गऱ्यो भने यो सबमिट भयो है त। अब यसको टाइप बाई डिफल्ट सबमिट हुन्छ है त, सबमिट, ठिक छ। अब सबमिट भइरहेछ हैन। अब म यसको टाइप रिसेट गरिदिएँ अरे हैन। यहाँ मैले हेलो लेखेँ, जे पाए त्यही लेखिदिएँ, यहाँ पनि जे पाए त्यही लेखिदिएँ, यहाँ पनि जे पाए त्यही लेखिदिएँ। अब मैले यहाँ क्लिक गरेँ भने क्लियर हुन्छ। त्यो रिसेटको काम के हो, जुन फर्म भ्यालुजहरू छ यहाँ मैले लेखिदिएँ अहिले सबमिट, मैले यहाँ क्लिक सबमिट लेखिरहेको छु। यहाँ म के गर्छु भने नि अर्को बटन बनाइदिन्छु है त। यसको टाइप सबमिट, यसको टाइप रिसेट, रिसेट। ल अब मैले यहाँ यसरी यहाँ गरेर लेखेँ, यहाँ पनि लेखिदिएँ gmail.com लेखिदिएँ, यहाँ नम्बर लेखिदिएँ। अब मैले सबमिट गरेँ भने यो सबमिट हुने हो है। जस्तै अब यहाँ मैले यहाँ जे पाए त्यही लेखिदिएर लेखिदिएँ, अब यहाँ म नम्बर लेखिदिएँ। अब रिसेट गरेँ भने यो फर्म भ्यालुजहरू उठ्छ है, उड्यो। त्यसै गरी इनपुट टाइप पनि रिसेट हुन्छ है त। जस्तै मैले यहाँ इनपुट टाइप रिसेट लेखिदिएँ भने है बटन जस्तै देखिरहेछ है। के अब सबमिट पनि हुन्छ त? यस, सबमिट पनि हुन्छ है त। त्यो कस्तो देखिरहेछ, बटन जस्तो। जस्तै मैले यहाँ इनपुट टाइप होइन, अब बिलिभ भइरहेको छैन होला, म रिसेट गरिदिएँ होइन। यहाँ मैले समथिङ लेखिदिएँ, यहाँ पनि लेखिदिएँ, यहाँ लेखिदिएँ। म यहाँ रिसेट क्लिक गर्छु है त, क्लियर भयो। जब कि म यहाँ इनपुटमा टाइप रिसेट दिइरहेको छु।
त्यसले अटोमेटिकै बटन हुन्छ।
अब इनपुट टाइप रिसेट गऱ्यो भने यसले एज अ बटन काम गरिदिन्छ क्या है, एज अ बटन। जस्तै मैले यहाँ बटनको कुनै पनि टाइप दिएँ भने, जस्तै मैले यहाँ सबमिट दिएँ भने होइन, यहाँ हटाइदिएँ। अब मैले इनपुट टाइप होइन सबमिट दिएँ भने अब यो इनपुट सबमिट बटनको जस्तो काम गर्छ क्या। जस्तै मैले यहाँ लेखिदिएँ होइन, यहाँ पनि लेखिदिएँ gmail.com, यहाँ मैले समथिङ लेखिदिएँ। अब मैले यहाँ सबमिट गरेँ भने यो सबमिट हुन्छ, एज अ बटन काम गर्छ है त। यिनीहरू है यहाँसम्म क्लियर छ हो के हो भनेर रिसेट सबमिट क्लियर। ल है फर्म पनि क्लियर। अब कहाँ भने अब मिडिया एलिमेन्ट्समा है त। जस्तै मलाई अब हामीले के हेरेको थियौँ हिजो, फोटो राख्ने हेरेको थियौँ। अब मलाई भिडियोहरू राख्नु पऱ्यो भने, अडियोहरू राख्नु पऱ्यो भने त्यसको लागि भिडियो ट्याग, अडियो ट्यागहरू छ है त। जस्तै मैले यहाँ भिडियो लेखिदिएँ, यहाँ एसआरसीभित्र मैले भिडियोको सोर्स दिनुपर्ने हुन्छ है। जस्तै अब यहाँ मसँग भिडियो छैन, म भिडियो लिएर आउँछु त। यहाँ अघि कुन चाहिँ भिडियो थियो डाउनलोड्समा, I think कहाँ गयो, ल यो कपी गरेँ होइन, यहाँ म पेस्ट गरिदिन्छु। यो भिडियो भयो होइन, चलिरहेछ। अब म यहाँ पहिला यसलाई हेरौँ है, पहिला यसलाई हेरौँ, ठिक छ, चलिरहेछ है। अब मैले यसलाई यहाँ यसको पाथ दिनुपर्ने हुन्छ है त। कहाँ छ यो त, यही छ। म यसरी यसको पाथ दिन्छु भिडियो, ठिक छ। अब यहाँ यसको हेरौँ आउटपुट, यो आइरहेछ। अब यो त चलिरहेको छैन, इमेज जस्तो देखिरहेछ। किन थाहा छ कसैलाई किन? म यहाँ बिआर दिन्छु एउटा। यो मेरो एकदमै खुल्यो, म यसलाई काटिदिन्छु त। ल अब यो इमेज जस्तो देखिरहेको छ, तर यो भिडियो चलिरहेको छैन, किन? अब यो भिडियो जस्तो देख्नुको लागि हामीले यहाँ यसमा कन्ट्रोल्स दिनुपर्ने हुन्छ है त। कन्ट्रोल्स, ठिक छ, कन्ट्रोल्स दिनुपर्ने हुन्छ, ठिक छ। अब यो भिडियो जस्तो आयो, मैले यहाँ गरेँ, चलिरहेछ भिडियो, ठिक छ है। अब कन्ट्रोल्स दिउँ भने यहाँ आयो। अब मलाई होइन आफै प्ले गराउनु छ। जस्तै मैले यहाँ रिलोड गरेँ, यो चलिरहेको छैन नि त। अब मलाई चलाउनु छ, त्यसको लागि अटो क्यापिटलाइज भयो, अटो प्ले दिन सक्छौँ है त। यो अब आफै चलिरहेको छ। मैले यहाँ रिलोड गरिदिएँ है, यो चलेर रोकिसक्यो नि त। जस्तै अब मैले यहाँ क्यास गरौँ होइन, मैले यसलाई यसरी के मैले यहाँ रिलोड गरेँ भने चलिरहेको छैन है त। किन चलिरहेको छैन?
क्यासमा बसेर।
एक त यो क्यासमा पनि बसेर हो होइन। अब यो एकचोटि प्ले भइसकेपछि मैले यहाँ रोकिसकेँ नि त होइन। त अब मैले यहाँ यही चेन्ज गर्नुपर्ने हुन्छ कि यो फाइल चेन्ज गर्नुपर्ने हुन्छ, यहाँ त एडिट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ यसरी इन्टर गरिदिएँ अनि यो लाइभ सर्भरको छ त यो अब आफै छ है, क्लियर है। अब त्यसै गरी अब साउन्ड आइरहेको छ नि त यसको होइन। जस्तै मैले यहाँ गरेँ साउन्ड आइरहेको छ, त मलाई साउन्ड ल्याउनु पर्ने छैन, त त्यसको लागि म्युटेड भन्ने प्रोपर्टी छ है त। बाई डिफल्ट यो म्युटेड भयो, मैले यसरी अन गर्नुपर्ने हुन्छ है। मैले यहाँ रिलोड गरिदिएँ त यो म्युटेड भएर आयो, ठिक छ। अब यो भिडियो सकिएपछि जस्तै अब यहाँ सकियो है, रोक्यो नि त, मलाई फेरि रिपिट गरेर आफै चलाउनु पर्छ। आफै चलाउनु पर्ने छ भने चाहिँ त्यसको लागि चाहिँ अटो प्ले नै हो है। ओके, अटो प्ले होइन, अटो त रिलोड गरेपछि चल्छ। त्यसको लागि लुप हो है त। जस्तै मैले लुप गरिदिएँ भने यो लुपमा चल्छ क्या। यहाँ हेर्नु है, मैले यहाँ गरेँ यहाँ लगेँ, अब यो भिडियो इन्ड हुन्छ, फेरि आफै चल्न थाल्यो, सी चल्न थाल्यो। अब म यहाँ गएर अब यो भिडियो इन्ड हुन्छ, अब आफै चल्छ है, सी। त त्यसको लागि लुप युज हुन्छ है। एन्ड यति नै छ है त भिडियोमा। एन्ड यो चाहिँ अब मोडर्न भयो होइन। अब कतिपय अब तपाईँहरूले यस्तो पनि हेर्नुहुन्छ है त। जस्तै मैले यहाँ दिएँ होइन, यहाँ यसरी सोर्स भनेर पनि यसरी तपाईँहरूले पाउनुहुन्छ है त। यदि काम गर्नुभयो भने इन्डस्ट्रीमा यसरी पाउनुहुन्छ तपाईँहरूले पनि है। काम सेम नै गर्ने हो है त। सोर्स यहाँ यसरी दिनु या यसरी मैले एसआरसीलाई उठाएर यहाँ यसरी राख्नु भनेको सेम नै हो है त। जस्ट लेख्ने तरिका मात्र फरक हो है। त म यो पनि भनिदिइहालेँ है। तपाईँहरूले यस्तो पनि पाउनुहुन्छ है त। लाइक इन्डस्ट्रीमा गयो जानुभयो भने यस्तो पाउनुहुन्छ है त। एन्ड यो यहाँ एसआरसीवाला पनि पाउनुहुन्छ है त। यस्तो छ भिडियो। सेम अडियोको पनि यस्तै हो है त। मैले पनि यहाँ अडियो लेखिदिएँ होइन, म अडियो ट्याग पनि लिएर आउँछु। अडियो ट्याग छ भने चाहिँ है मसँग, यो त अडियो ट्यागै छैन, अडियो ट्याग होइन, अडियो चाहिँ अघि थियो, audio dot MP3 I think. कहाँ छ त्यो अडियो मलाई खोज्नु है। ओके, यहाँ मैले यहाँनिर कपी गरेँ होइन, म पेस्ट गरिदिन्छु। ठिक छ, यो हाम्रो अडियो आयो। के धेरै ठुलो अडियो छ I think. अब मैले यहाँ अडियोमा यसरी अडियो राखिदिएँ भने होइन, यहाँ अडियो आउँछ त। खै कहाँ गयो, कहाँ गयो गाइस अडियो? अब अडियो देखाएन कि, किन देखाएन त? केही
त्यसको कन्ट्रोल्स दिएन भने।
यस, अब हामीले यहाँ कन्ट्रोल्स दिनुपर्ने हुन्छ। कन्ट्रोल्स दियौँ भने त्यो आफै देखाउँछ है त। है सेम हो है त, यसरी हो। अब सेम हो यसमा पनि। जस्तै मलाई अब बाई डिफल्ट अब अटो प्ले चाहियो भने होइन, अटो प्ले हुन्छ बाई डिफल्ट। अब अटो प्ले हुन्छ। त्यसै गरी अब म्युटेडको अब म्युटेड छ, सेम भिडियो जस्तै प्रोपर्टिजहरू लाउँछ। जस्तै अब यहाँ लाग्छ म्युटेड भयो, म्युटेड हुन्छ यसरी नै। त्यसै गरी अब के छ, लुप छ है। त्यसै गरी अब मैले यहाँ चलाइदिएँ, फेरि अब यो बाई डिफल्ट यहाँ अब आफै चल्न थाल्छ है त। सी आफै चलिरहेको छ। जस्तै मैले यहाँ गरेँ इन्डको अब 12 सेकेन्ड हुन दिउँ होइन, यो आफै इन्ड हुन्छ, त्यहाँदेखि फेरि आफै चल्छ। त्यो के हो, लुपको कारणले, लुपको कारणले अटो प्ले त अटो प्ले हुने हो।
अटो।
जस्तै मैले यहाँ रिलोड गरेँ, आफै प्ले हुनुपर्ने हो, तर भएन, किनभने म यहाँ एकचोटि रिलोड भइसकेपछि यहाँ फाइल चेन्ज गर्नुपर्ने हुन्छ। यो हो त अटो प्ले चाहिँ। ठिक छ यहाँसम्म। अडियो भिडियो के हो भनेर थाहा पायो। जस्तै अब यहाँ हामी यहीँको राखिरहेको छौँ नि त, यहीँको होइन, यहीँ भित्रको राखिरहेको छौँ। त यहाँ हामी एक्सटर्नल लिङ्कहरू पनि दिन सक्छौँ नि त, बाहिरको लिङ्कहरू। जस्तै अब मलाई यहाँ बाहिरको भिडियो राख्नुपर्ने छ भने जस्तै म यहाँ कहाँ जाऊँ भनेपछि सोर्स अनप्ल्यासमा गएर यहाँ गएर होइन, मानौँ मलाई अब भिडियो चाहियो अरे, कोडिङ भिडियो चाहियो अरे। ल मानौँ यो मलाई चाहियो। अब म यसको के गर्छु, कपी इमेज भएछ यो, मलाई भिडियो चाहिरहेछ है।
इमेज एड्रेस।
यो कहाँको यसको सर्ट भन्ने पनि हुन्छ भिडियो। ओके, यो भिडियो चलिरहेछ छैन है, यसको कहाँ छ यो गर्ने, सर्ट गर्ने हुन्छ क्या, एउटा अडियो चाहियो कि भिडियो चाहियो भनेर हुन्छ, त्यस्तो टाइपको हुन्छ। यहाँ देखाइरहेछ। पिक्साबेमा जाऊँ है त, पिक्साबे यहाँ पाउँछ पक्का। कोडिङ भिडियो, अब मलाई यहाँ कुन लिङ्क लिए त, फ्रीवाला चाहियो, अल इमेज लागिरहेछ, मलाई भिडियो मात्र चाहियो त, फोटोज मलाई भिडियो मात्र चाहियो। म मानौँ यो भिडियो लिन्छु है त। ल यस्तो चलेको भिडियो। अब म के गर्छु, यसको लिङ्क कपी गर्छु है त, कपी भिडियो लिङ्क। त म यहाँ यसरी हाल्न सक्छु है त, यसरी जस्तो मैले यहाँ हालिदिएँ होइन। अब म यहाँ आयो भने त्यो यहाँ आउँछ है त। I think exact video लागेन यसको, यही हो। मलाई दिएन कि के हो, यहाँ गरेँ भने ओके, यो एक्सेस गर्नु दिइरहेको छैन है त यसले। लगइन गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ I think.
Unsplash भर्खर भर्खर स्टक भिडियो कि के भन्ने छ, त्यो फ्री होला।
अनस्प्ल्यास त्यही त। ओके फर्किने है, म कहाँ जान्छु भने नि
स्टक भिडियो,
W3 स्कुलमै जाऊँ न। म कुन स्टक भिडियो, स्टक भिडियो है यो होइन, यो
स्टक भिडियोमा स्टक पिक्सेल्सको
अनि कुन चाहिँ हो त, यो
सटर स्टक
यहीँ पाउनु पर्ने हो।
यो पनि चल्छ होला,
त्यो त भिडियो लिङ्क गरेँ होइन। अब मैले यहाँ यसरी यहाँ दिएँ भने यो चल्नु पर्ने हो गाइज है। यसले मलाई एक्सेस गर्नु दिइरहेको छैन कि के हो, मेरो वेबसाइटमा एक्सेसै गर्नु दिइरहेको छैन।
दिँदैन।
ओके, तपाईँ
त्यो गर न, यता ब्याक गर त।
कुन चाहिँ
Stock video,
stock video
shutter stock
यो
सब तल।
ओके
भिडियोज ल त्यो गर।
ल यो गरेँ त। अब म यसको कपी गर्छु नि, त्यो copy address, video copy address.
उता अर्को ट्याबमा खोलेर
म अर्को ट्याबमा यसलाई खोलेँ ल।
हुन्छ, लिन्छ।
ओके ल है, अब यो चाहिँ लिनुपर्ने हो। यहाँ हामी बाहिरको लिङ्क पनि राख्न सक्छौँ है त। अब यहाँ सी, अब यत्रो ठुलो आयो हैन। अब यसलाई ह्यान्डल गर्नुलाई हामी यहाँ हाइट र विड्थ पनि दिन सक्छौँ है। यहाँ हाइट मलाई अहिले 300 चाहियो त हामी यसको 300 एन्ड विड्थ मलाई 300 चाहियो त यसको यसरी हामी ह्यान्डल गर्न सक्छौँ है त। हाइट र विड्थ बदल्ने पनि हुन्छ है, नयाँ कुरा पनि सिकिहाल्यो त यसरी बुझ्नु है। बाहिरको हामी लिङ्कहरू पनि राख्न सक्छौँ, त्यसरी बुझ्नु। त्यसै गरी अडियोमा पनि हामी बाहिरको लिङ्क राख्न सक्छौँ है त। त्यो चाहिँ तपाईँहरू आफै ट्राई आउट गर्नु है, क्लियर छ यसमा। अब होइन के हेरौँ भने नि आइफ्रेम हेरौँ है त। अब आइफ्रेम के हो भने नि अरूको वेबसाइट मलाई आफ्नो वेबसाइटमा इन्टिग्रेट गर्नुपर्ने छ भने त्यसको लागि चाहिँ आइफ्रेम युज हुन्छ है त। जस्तै म यहाँ इन्कग्निटो मोडमा गएर युट्युब गरेँ हैन, मैले नेपाली सङ भनेर दिएँ, ठिक छ। मलाई ल यही चाहियो अरे। त अब यसको म यहाँ सेयर गरेर सेयर एन्ड यहाँ इम्बेडेड जुन छ नि, यहाँ क्लिक गरेर यो जुन आइफ्रेम छ नि, यो म यसको आइफ्रेम लिन सक्छु कि। म कपी गर्छु हैन, यहाँ गएर म यसरी राखिदिन्छु, यहाँ म यसरी राखिदिन्छु, ठिक छ। अब यहाँ हाम्रो यहाँ आउँछ आइफ्रेम है। लाइक अरूको वेबसाइट आफ्नो वेबसाइटमा इन्टिग्रेट गर्नु पर्यो भने चाहिँ त्यसको लागि आइफ्रेम युज हुन्छ है त, त्यति बुझ्नु। जस्तै अब मलाई पिडिएफ देखाउनु पर्यो हैन, त त्यसको लागि के आइफ्रेम नै युज हुन्छ है त। जस्तै म पिडिएफ पनि एउटा ल्याइहालेँ, त्यो पनि म गरेर देखाइदिइहालेँ है त। पिडिएफ कहाँ छ? त्यो मसँग पिडिएफ छैन के हो? PDF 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 MD file है। पिडिएफ कहाँ गयो पिडिएफ? ओके ल, मसँग यहाँ एउटा कुन चाहिँ पिडिएफ रहेछ, म त्यही हालिदिन्छु है त। देखिरहेको छैन हैन। अब म यहाँ आइफ्रेम गरेर सोर्समा पिडिएफ हालिदियो भने यो अब हामीलाई यहाँ हेर्नुपर्ने हो, पिडिएफ यहाँ यसरी देखाउँछ है त है। अब पिडिएफहरू हाल्नु पऱ्यो, अरूको वेबसाइट अब इन्टिग्रेट गर्नु पऱ्यो भने त्यसको लागि आइफ्रेम युज हुन्छ, त्यति बुझ्नु है त। है, यहाँसम्म क्लियर छ? हामीहरू हिजोसम्म कहाँसम्म पढेको थियौँ? आइफ्रेमसम्म होइन। आज अब हामी के पढ्नेछौँ? Semantic tag and non semantic tag. म यसलाई के गर्छु भने पहिला राइट क्लिक गरेर open in the live server गर्छु एन्ड यसको आउटपुट त ठिकै छ। यो सबै अब कमेन्ट गरिदिन्छु त, ल सबै कमेन्ट गरिदिन्छु। अब semantic tag and non semantic tag भनेको के हो थाहा छ? No idea. अब सिमेन्टिक ट्याग भनेको के हो भने जुन ट्यागले मिनिङ दिन्छ है त, त्यो semantic tag and non semantic tag भनेको जसले कि केही मिनिङै दिँदैन है त, त्यो भनेको चाहिँ नन सिमेन्टिक ट्याग हो। जस्तै अब हामीलाई हेडर बनाउनु पऱ्यो भने त्यसको लागि हेडर भन्ने छ। अब यो भित्र लिङ्क्सहरू राख्नु पऱ्यो भने न्याब लिङ्क न्याब भन्ने छ, त यसरी हामीले हेडर बनाउनु पर्ने हुन्छ। एन्ड यो भित्र युएलहरू यसरी एलआई यसरी त्यसपछि ए, जस्तै अब यहाँ मलाई होम चाहियो हैन, एन्ड म यसलाई कपी नै गरेर यहाँ पेस्ट गरिदिन्छु यसरी। अबाउट सर्भिसेस यसरी चाहियो भने अब यसको आउटपुट हेर्ने हो भने यसरी आउँछ है त। यो भनेको हाम्रो सबै के हो? Semantic tag. जस्तै मलाई हेडर बनाउनु पऱ्यो, हेडरभित्र लिङ्कहरू राख्नु पऱ्यो भने न्याबभित्र यसरी राखिन्छ है। अब जस्तै मैले इक्जाम्पल दिनु पऱ्यो भने मानौ स्कुल छ होइन, अब स्कुलमा रुम हुन्छ नि, कोठा कोठा कोठा, जस्तै अब प्रिन्सिपलको कोठा हुन्छ एन्ड एकाउन्ट सेक्सनको कोठा हुन्छ होइन। अब मानौ त्यसमा लेबल लागेको छैन होइन, एउटा कोठा छ होइन, जस्तै मैले यहाँ भन्दैन, ओके एक्स क्यालिड्रमा म एक्स क्यालिड्रमा होइन यो बिक्री गरिदिन्छु। जस्तै अब यहाँ स्कुल छ होइन, अब स्कुलभित्र यहाँ कोठा छ अरे, एउटा कोठा दुईवटा कोठा होइन, यसरी मानौ कोठा कोठा छ। यो कोठामा लेबल लागेको छ अरे, लेखेको छ, जस्तै यो प्रिन्सिपल होइन, प्रिन्सिपलको भयो, जस्तै अब यो एकाउन्टको भयो, एकाउन्टेन्टको भयो होइन। एन्ड जस्तै अब यो हेड टिचर ल, हेड टिचर क्लास टिचर ल है त, क्लास टिचरको भयो अरे होइन। अब यो स्कुलमा होइन कोठा कोठा छ अरे, तपाईँले बुझिन्छ नि त यिनीहरूको यो कोठाहरूको के काम हो भनेर पर्पज बुझिन्छ नि त। जस्तै प्रिन्सिपलको, एकाउन्टेन्टको जस्तै होइन, बुझिन्छ नि त। अब मानौ यसमा छैन, अब अरे यसमा लेबलै लागेको छैन अरे। अब कसरी बुझ्ने त अब कुन हैन, कुन प्रिन्सिपलको, कुन एकाउन्टेन्टको, कुन क्लास टिचरको, त त्यसरी नै काम गर्छ त। HTML पनि त्यसरी नै सिमेन्टिक ट्यागहरू छ। जस्तै हामी अब हेडर बनाउनु पर्यो भने हेडर छ, फुटर बनाउनु पर्यो भने फुटर छ, वेबसाइटमा पनि हुन्छ है त, यसरी हुन्छ। जस्तै हामीलाई कुनै सेक्सन बनाउनु पर्यो भने यसरी सेक्सन ट्याग युज हुन्छ, एउटा सेक्सन हैन। अनि यसरी अब अर्को सेक्सन बनाउनु पर्यो भने अर्को सेक्सनभित्र जस्तै मलाई यहाँ जस्तै अबाउटै सेक्सन बनाउनु पर्यो, अबाउट अस हैन। अब यहाँ बनाउनु पर्यो मानव सर्भिसेस, त्यसरी सेक्सन सेक्सनभित्र हुन्छ हामीहरूको सबै है। एन्ड यो सबै हैन एउटा मेन भन्ने पनि छ। जस्तै मैले यहाँ मेन भनेर थिएँ भने मेनभित्र यसरी सेक्सन सेक्सन बनाउने हो है त। मेन भनेको चाहिँ हाम्रो वेब पेजको मेन कन्टेन्टहरू राख्ने ठाउँ बुझिन्छ। जस्तै अब हाम्रो कुनै एउटा यो वेबसाइट भयो, वेबसाइटको मेन कन्टेन्ट राख्नु पर्यो भने हेडर भइहाल्यो यता हैन, हेडर भइहाल्यो। अब मेनमा मेन कन्टेन्टहरू आउँछ। यसरी अबाउट अस, सर्भिसेस, अरू अरू पनि राख्नु मन लाग्यो भने अरू अरू पनि, अनि त्यसरी फुटर हुन्छ, फुटरहरू हुन्छ है। त्यसरी मैले यहाँ H1 यसरी फुटर यसरी हुन्छ है। हेडर, मेनभित्र सेक्सन सेक्सन, त्यहाँदेखि फुटर, यसरी हुन्छ है त। अब आर्टिकल्सहरू पनि छ हैन, जस्तै अब कुनै आर्टिकलहरू हुन्छ नि हैन, अब त्यसलाई इन्डिपेन्डेन्ट देखाउनु पर्यो लिस्टहरू, आर्टिकल है त। एन्ड असाइड भनेको जुन कि इन्डिपेन्डेन्ट कन्टेन्ट हो, त असाइड भनेको यतापट्टि राख्ने कन्टेन्टहरू हुन्छ, यतापट्टि राख्ने होइन कि जुन कि इन्डिपेन्डेन्ट कन्टेन्ट हो त्यसलाई असाइडभित्र राखिन्छ है त। त यति छ हाम्रो सिमेन्टिक ट्याग्सहरू। यदि मैले गुगलमै हेराएको थिएँ भने, W3 स्कुलमै हेराएको थिएँ भने W3 schools semantic tags in HTML हेर्ने हो भने यहाँ छ है त। यहाँ टक्क भनेको छ यसरी header, nav, section, article, aside, footer, त यसरी हुन्छ है त। अब यो वेबसाइटलाई बुझ्ने हो भने यो हेडर भयो, यो भित्र यहाँ लिङ्कहरू छ, न्याभ लिङ्क्सहरू भयो, यता अब यो बिचको सेक्सन सेक्सन भयो है। अनि यो जुन यतापट्टि जुन कन्टेन्टहरू आउँछ यतापट्टि यहाँ देखाइरहेको छ नि, यतापट्टि जुन आउँछ नि यो सबै असाइड भयो। एन्ड अब फुटर हेर्ने हो भने यहाँ हाम्रो यो फुटर भयो, यसरी डिभाइड भएको हुन्छ सिमेन्टिक ट्यागमा है त। HTML मा कन्टेन्टहरू यसरी डिभाइड भएको हुन्छ। केही छ कन्फ्युजन यहाँसम्म? अब नन सिमेन्टिक ट्याग भनेको जसले कि केही मिनिङै दिँदैन है त। मैले अघि बुझाइहालेँ, जस्तै कि यहाँ केही लेखेको छैन भने अब कसरी बुझ्ने त, त्यो भनेको चाहिँ नन सिमेन्टिक ट्याग है। एन्ड नन सिमेन्टिक ट्याग दुईवटा छ, डिभ, स्प्यान एन्ड अरू पनि छ है, अरू अरू पनि छ। तपाईँहरू चाहिँ एक्सप्लोर चाहिँ गर्नु। मेन चाहिँ भनेको डिभ र स्प्यान हो है त। अब डिभ मैले पढाएकै थिएँ, डिभ भनेको एउटा कन्टेनर मात्र हो। अब यो भित्र कुनै कन्टेन्ट लेख्यौँ भने हैन, हेलो वर्ल्ड, त यो जस्ट एउटा कन्टेनर मात्र हो, यसले केही बुझ्दैन है त, यो कुन हो, यो कुन सेक्सन हो भनेर केही बुझ्दैन है त। त्यसरी बुझ्नु, त्यसरी है। अनि त्यसै गरी स्प्यान छ। अब स्प्यान भनेको जस्तो अब लेभलहरू हामीलाई बनाउनु पऱ्यो होइन, अब के भन्छ फ्यान्सी डिजाइनहरू बनाउनु पऱ्यो भने त्यसको लागि स्प्यान युज हुन्छ है त। जस्तै ग्रेडियन्ट डिजाइनहरू भयो, जस्तै हामी ट्यागहरू हेर्छौँ नि, फिचर ट्याग, जस्तै प्राइसिङ कार्डहरूमा हेर्छौँ नि होइन, प्रिमियम त्यस्तो ट्याग बनाउनु पऱ्यो भने त्यसको लागि चाहिँ स्प्यान ट्याग युज हुन्छ है त। यो दुइटा छ हाम्रो नन सिमेन्टिक ट्याग। यही हेर्ने हो भने W3 स्कुलमै हेर्ने हो भने म यहाँ नन सिमेन्टिक है, सिमेन्टिक ट्याग्स इन HTML होइन, W3 स्कुलमा पनि गएर हेर्दा भयो, MDN पनि हेर्दा हुन्छ है त। जस्तो मैले MDN गएर हेऱ्यो भने यहाँ MDN पनि हेर्दा हुन्छ त। अब के के छ त सिमेन्टिक ट्याग्सहरू यहाँ हेरिहाल्यौँ, नन सिमेन्टिक ट्याग्सहरू पनि छ, यसको तल होला है, यसको तल हुन्छ। जस्तै अब यहाँ अब भनेकै छैन why semantic tag elements किन युज हुन्छ, किन चाहियो? जस्तै एसइओ हामीलाई चाहियो, गुगलमा ऱ्याङ्क गराउनु पऱ्यो भने त्यसको लागि सिमेन्टिक ट्याग्सहरू युज हुन्छ है त। सकेसम्म सिमेन्टिक ट्याग नै युज गर्नु वेबसाइट बनाउँदाखेरि। जस्तै अब हेडर बनाउनु पऱ्यो भने हेडर, मेन कन्टेन्ट, त्यहाँदेखि मेन लिने, त्यहाँदेखि सेक्सन सेक्सन बनाउने त्यति है त। त्यहाँदेखि लास्टमा फुटर, त्यसरी बनाउनु है। एन्ड यति छ है त। अब हाम्रो यहाँ हेर्ने हो भने यहाँ पनि छ, यहाँ पनि धेरै नै बनेको छ है त, धेरै छ, यहाँ आएर हेर्दा हुन्छ है त। अब एक एक हेर्दै गयौँ भने हेरेर साध्य छैन हैन, एक्सपोजर एन्ड युज पनि हुँदैन है त। कतिपय कुरा युज हुने भनेकै यति नै है त। जस्तै युज हुने कि यति कुराहरू मात्र हो कि वेबसाइटमा यति नै हो है त। यही हो semantic tag and non semantic tag, यहाँसम्म क्लियर छ है। अब आऊँ हामी tag versus element. I think मैले यो प्रिभियस क्लासहरूमा पनि भनेको थिएँ, के हो त ट्याग र एलिमेन्ट?
ट्याग भनेको अब डिभहरू यिनीहरू ट्याग भयो। अब डिभ सहितको भित्र एट्रिब्युटहरू भयो भने चाहिँ एलिमेन्ट भयो।
एट्रिब्युट होइन, जस्तै कन्टेन्ट भयो भने चाहिँ, जस्तै मैले अब H1 भनेको एउटा ट्याग मात्र भयो, मैले यहाँ पी लेखिदिएँ भने पी भनेको ट्याग मात्र भयो।
ट्याग।
अब यो भित्र मैले कुनै कन्टेन्ट लेखिदिएँ अरे हैन, कन्टेन्ट here लेखिदिएँ भने अब यो पुरै इलिमेन्ट भयो है।
एलिमेन्ट।
यति छ डिफ्रेन्स। अब यो भनेको ओपनिङ ट्याग, यो भनेको क्लोजिङ ट्याग है त। यो यसरी भनेको क्लोजिङ ट्याग यसरी हुन्छ। एन्ड कुनै कुनै सेल्फ क्लोजिङ ट्यागहरू पनि हुन्छ, जस्तै आइएमजी भयो हैन। अब यो भनेको सेल्फ क्लोजिङ ट्याग हो। त्यसै गरी इनपुट छ हाम्रो, यो भनेको सेल्फ क्लोजिङ ट्याग हो। त्यसै गरी बिआर छ हाम्रो, बिआर भनेको ब्रेक, यो भनेको सेल्फ क्लोजिङ ट्याग है। त्यसै गरी एचआर छ, जस्तै अब एचआर गऱ्यो भने यहाँ लाइन आउँछ एउटा यसरी, त यिनीहरू भनेको सेल्फ क्लोजिङ ट्यागहरू भयो है। त यति हो है त। एन्ड यति नै हो। अब केही छ नबुझेको कुराहरू या सोध्नुपर्ने कुराहरू?
छैन अहिलेसम्म त।
यति नै गर्ने त क्लासमा।
यता